बगेको खोला फर्किँदैन भन्थ्यो, हो रहेछ। हेर त सानो सानो लुते लुते होइन, के साह्रो बलियो त्यो माइते। अब्बुई, म जस्तो बलियोलाई टुरुक्कै उठालेर फ्याँक्यो हौ। आम्मामामामा, होइन मान्नुपर्छ त्यो माइतेको बल। हो, सुकेको जुमा लुकेको बल भन्थ्यो, हो रहेछ। धन्न नगेर समयमा आइपुग्नु भएछ, नत्र मेरो रिस त हो कि हस्पिटलको खाटमा हुन्थ्यो कि मसान घाटमा। भगवान्ले बचायो भनेर खुसी त्यो कङ्काल। धन्न समयमा नगेर आइपुग्नु भएछ, नत्र त्यो माइतेको म त्यहीँ हानिदिन्थेँ। फेरि अर्को पालि सिङ जुधाउन आयो भने म त्यसलाई त्यहीँ हानिदिन्छु, तर अलिक अन्डा सन्डा खाँदै गर्नु पर्ने, फेरि उचालेर फ्याँक्यो भने।
यो गम्बुट लगाउनु पर्यो। यो बर्खामा गम्बुट भनेर किनेको, घटेर यी बर्खाले जुत्ता पो भएछ। यस्तो छ, लाउनु पर्यो। आइया, कति चाहिँ चाम्रो हौ। दसैँ आउनु पनि एकै महिना मात्रै छ। सबै घरहरू झार जङ्गलले घेरिसक्यो, टिप्नु पर्ने। पोहोर त रङ्गी चङ्गी सनक सिनिक बनाइसकेको थियो माइतेले। योपालि त ट्याक्रो किनेदेखि के भयो भयो यो माइते एकरो पो हुँदै गयो त। सबै कुरोको पो सीमा हुन्छ त। छिनछिनमै त्यो ट्याक्रो हेर्नुपर्ने। खै हामीले नहेर्दा भइरहेको छ त। खै आशा गर्नु भरोसा नगर्नु भन्थ्यो उहिले माथिल्लो साइलीको छोरीले, त्यस्तै भयो। गर्छ कि भन्यो, टेर्छ कि भन्यो, छैन। बरु हातखुट्टामा आजै त दम छ, आफै गर्छु।
यो मायालाई कसरी चिन्छौ र, कसरी चिन्छौ र, बाटो हिँड्दा नहेरी हिँड्छौ र, माया लिङतेन सहर। अचम्मै पो लाग्छ त साला। पहिला पैसा हुँदा गाई खोज्दा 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 पाएँ, अहिले पैसा त छ नि, के गर्नु अब दसैँको लागि खसी त किन्नै पर्यो। होइन हो, दसैँको लागि खसी पो पाएको छुइनँ त, तर माइतको खसी चाहिँ त्यतिको चाहिँ बलियै हो। आमामामामा, तर माइतेकोमा भएको खसी जतिको बलियो चाहिँ यो गाउँमा कसैकोमा छैन। खै अस्ति माइतेलाई त भेटेको नि अब बाटोमा, के गर्नु, बात भएन। धन्न म समयमा पुगेर मात्रै, नभए त्यो पासाङ्गेले माइतेको टाउको साउको फुटाइदिने थियो। तितो बोल्छु, सत्य बोल्छु। यो मायालाई कसरी चिन्छौ र, कसरी चिन्छौ र, बाटो हिँड्दा नदेखे हिँड्छौ र माया। अब भन्दा भन्दै दसैँ पनि आइपुगिहाल्यो होइन। माइतेकोमा त खसी त छ, त्यसले पो दिन्छ कि दिँदैन। अब त्यसकै घरमा गएर चाहिँ सल्लाह गर्नु पर्यो, दियो भने त दसैँको लागि भइहाल्छ।
म त आफै छक्कै लाग्छ हौ, पासाङ र माइतेको खास झगडा पर्नुको विषय चाहिँ के होला? जान्नु पाए त हुन्थ्यो नि। माइतेलाई सोधे पासाङलाई सोध भन्छ, पासाङलाई सोधे माइतेलाई सोध भन्छ, दुईजनालाई कुनि के भएको छ। अस्तितिर त सँगै पो हिँड्थ्यो, सायद नगेन्द्रलाई थाहा होला, एकपल्ट फोन गरेर सोध्नु पर्यो।
हेलो, स्वागत छ फेरि पनि तपाईहरु सबैजनालाई माइते भ्लग 81 मा। र मेरो भ्लगहरु हेर्नुहुँदै होला तपाईहरुले, एकदम राम्रो राम्रो भ्लगहरु चाहिँ मैले ल्याउने कोसिस गरिरहेको छु। हेर्नु नभुल्नुहोला। धेरै दिन बाद भ्लग बनाइरहेको छु, तपाईहरुलाई के कस्तो लाग्छ हेर्नु नभुल्नुहोला। र न्यू भ्लग चाँडै आउनेछ। माइती भ्लग 81लाई सब्सक्राइब गरेर धेरै सपोर्ट गर्नुहोला। धन्यवाद।
यत्रो दिन भइसकिसक्यो माइती घर पनि आउँदैन। रिसको झोकमा निक्लेर जा भनेको थिएँ, साँच्ची नै निस्केर गयो के हौ त्यो त। यतै कतै भए त देखिहाल्थ्यो।
अब घरमा हेम्बा बाजे छ कि छैन? होइन, माइतीलाई भेट्नु पाए चाहिँ राम्रो हुने थियो।
साह्रै चिन्ता पो लाग्न थाल्यो त हौ।
हो, अचम्मै पो लाग्छ त हौ। बाउ छोराको माया पनि बुझ्नै सकिँदैन। यति साह्रो चिन्ता माइतीको लागि। संसारमा बाउले छोराको चिन्ता गरेको चाहिँ आजै मात्रै देखेँ। अपार छ बाजे तिमी र तिम्रो छोराको माया।
माया लाउन हाँसेर कुरा बुझ्न बाँचेर। मलाई गोठको खसीको चिन्ता छ, माइतीको त के चिन्ता हुन्थ्यो।
होइन, गोठको खसीको चिन्ता चाहिँ किन हौ हेम्बा बाजे?
हेर नाति, तँलाई अहिले जमाना खतरा छ भनेर थाहा छ त? जताततै बाघ भालु चितुवा निक्लेको छ भन्छ सबैले। अब डर त भइहाल्छ नि। एउटा खसी त छ नि सानो 50 किलोको,
के भन्छौ बाजे? होइन होला हौ, 50 केजीको त होइन। अचम्म पो लाग्छ त हौ, त्यो पनि तिम्रो कुरा सुनेर हौ बाजे। होइन हौ बाजे, अब अहिलेको समयमा पनि बाघ भालु चितुवा निक्लिन्छ र?
किन निस्किँदैन? निस्किन्छ नि।
हो बाजे, हो देखेको जस्तो कुरा गर्यो त हौ। होइन, कहाँ चाहिँ देख्नुभयो लु भन्नु त?
हेर नाति, तैँले पनि मैले जस्तो ढिलो कुरा बुझ्दो रहेछ। मैले चार खुटेको कुरै गरेको छुइनँ।
अनि के को कुरा चाहिँ गरेको त?
अब यो खालको पासुला परेको बाघ भालुहरू गाउँमा पसेको छ भनेको सुनेको थिएँ, दुई खुटे। त्योहरूले मेरो खसी पनि पो उडाउँछ कि, धेरै चिन्ता लागिरहेको छ हौ नगेन नाति मलाई त।
अचम्मै पो लाग्छ त हौ। अनि खसी चाहिँ कसरी दिन्छ बाजे?
कसरी दिनु त, खोरबाट निकालेर दिन्छु। हिँड्न उता बातमा गर्दै जाउँ।
होइन हौ बाजे, मैले भनेको चाहिँ खसीको मासुको चाहिँ कसरी दाम दिन्छौ भनेको।
माइतीसँग कुरा गरिस् अनि भेटिस् होला त तैँले। किलोको कसरी दिन्छ याद भयो होला त।
कहाँ हो बाजे, भेट त भयो नि, तर त्यो मासुको विषयमा कुरै भएन बाजे। यस्तो पो हुन्छ त। अनि घरमै होला त, म त्यसलाई घरमै भेटेर बात गरिहाल्थेँ।
अब कसरी भन्नु तँलाई, माइती घर नभएको 2 हप्ता भइसकिसक्यो।
अनि के भन्नुभएको बाजे?
ए भन्नै पो बिर्सेछु, माइती त उसको मामालाई गएको 2 हप्ता भइसक्यो।
अनि कहिले आउँछ त? अरे खसी त यहीँ छ त बाजे।
माइती भनेको हौ। ए माइती त सायद 1 महिना बादमा मात्रै आउँछ होला हौ नाति।
होइन, अचम्मै पो लाग्छ त हौ बाजे। होइन बाजे, यति लामो चाहिँ मामा घर किन बस्ने भएछ त?
गएको अरे हौ उसको मामाको घर घुम्नको लागि, भात तरुनी पारेर त्यतै पो बस्यो कि।
ल ल बाजे, अब खसी अन्त्य कहीँबाट खोज्नु पर्ला। अब माइती भए त यहीँबाट लाने थिएँ नि। ल बाजे, लाग्छु म।
अब्बुई, साँच्चै नगेन दाइले त दसैँको लागि खसी पो खोज्दै थियो त हौ। मेरोमा पनि छ त एउटा गतिलो खसी त हौ, त्यही पो बेचिदिउँ कि क्या हो। हेम्बा बाजेकोमा त देखेकै हो खबेडा, भित्र केही छैन बाहिर मात्रै। मेरो त साँड छ साँड, गतिलो गतिलो। खसी त यसलाई भन्छ नि, खसी त यसलाई। नगेन दाइ पनि लठा चाहिँ 17 लठा, आउनुपर्ने ठाउँमा आउँदैन, सोध्नु पर्ने ठाउँमा सोध्दैन, जान्छ त्यही हेम्बा बाजेकोमा खपेटा हेर्नु। हाम्रो सो हाँड हुनुपर्छ नि त यस्तो खसी भने चाहिँ।
कहाँ जानुभएछ? फोन पनि उठाउनु भएन। अब एकपल्ट भेटेरै सोध्नु पर्ला जस्तो छ। Hello guys, welcome back to my YouTube channel. So it's me Ritu. So तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्दैछ, मन पर्यो भने लाइक कमेन्ट सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोला। सो आजदेखि फेरि पनि मेरो नयाँ भिडियो।
नगेन दाई समयमा नआइपुग्यो भए चाहिँ त्यो दिन पासाङलाई चाहिँ म दाल जुटा चुट्थेँ, साँच्ची भनेको। त्यसको भाग्य धन्न कोइलाले लेख्नु भएन रहेछ भगवान्ले, नत्र हिजो त्यो पासाङेको अन्तिम संस्कार हुन्थ्यो मेरो हातबाट। सुनेको थिएँ शत्रुको लागि पनि केही माग्नु भन्थ्यो। म चाहिँ त्यो पासाङेको लागि भगवान्सँग यही कामना गर्छु कि हे भगवान्, त्यो पासाङेलाई 365 दिनको आयु दिनुहोस्। कठै लौ, यो के भनी पठाएँ नि मैले प्रभु, 365 वर्षको आयु मागेको त्यो पासाङेको लागि 365 दिन पो भनी पठाएँ त हौ। तर के यो सत्ययुग होइन, कलियुग हो। कलियुगको वरदान के पुग्थ्यो र? फेरि पनि स्वागत छ तपाईँहरूलाई माइते भ्लग 81 मा। र यो चाहिँ मेरो विशेष भ्लग रहेको छ।
उनी फुल जस्ती छिन्। अब्बुई, यो माइतीले के गर्नु आँट्यो फेरि?
खसी बेच्दैछु मैले, मात्र 50 किलो छ। तपाईँहरूले किन्नु सक्नुहुन्छ। माइते भ्लग 81 मा कमेन्ट गरेर भन्नु सक्नुहुन्छ। यदि तपाईँहरू खसी किन्नु इच्छुक छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर रहेको छ, तपाईँहरूलाई कमेन्ट बक्समा राखिदिनेछु। र तपाईँहरूलाई कस्तो लाग्छ म तपाईँहरूलाई त्यसको पनि भिडियो गरेर दिनेछु, हेर्नुहोला।
ए कुरा त यसो पो हो। यो माइती त साह्रै राम्रो सजिलो आइडिया पो दियो त। अब म पनि यही युक्ति प्रयोग गर्छु।
होइन, अचम्मै पो लाग्छ त। होइन, हेम्बा बाजेले मलाई ढाँटेको हो कि गफ दिएको हो? होइन, यो मेरो आँखाको भ्रम हो कि साँच्चै हो?
नगेन्द्र दादा त घरमा पनि भेटिनँ, कहाँ चाहिँ जानुभएछ? सधैँ त घरमै बस्नुहुन्थ्यो।
होइन, हेम्बा बाजेले भन्छ मवाला गएको छ भन्छ यार, फेरि त्यो माइती त त्यहाँनिर बसिरहेको छ। होइन, मेरो आँखाले त धोका नखानु पर्ने, तितो बोल्छु सत्य बोल्छु। होइन, त्यो हेर्दा त माइती नै हो, फेरि माइती जस्तै हिँड्छ। हेम्बा बाजेले भन्छ एक महिना बाद मात्रै आउँछ, मामा घर गएको छ भन्छ। है, मैले केही बुझ्नै सकिनँ।
ए ठिक्क भेटेँ दादा तपाईँलाई, घरमा पनि हुनुहुन्थेन।
के गर्नु बहिनी, दसैँ लागिसक्यो, अब दसैँको लागि खसी बन्दोबस्त गर्नु माइतीकोमा गएको थिएँ, त्यो माइतीलाई पनि भेटिनँ।
ए अनि कहाँ गएछ त माइती दादा?
खै बहिनी, हेम्बा बाजेले त मामा घर गएको छ भन्दै थियो, मैले अघि फेरि उकालो आउँदा ती बाटोमै बसिरहेको देखेको थिएँ। खै यो आँखाको भ्रम हो कि के हो के हो, मैले त बुझ्नै सकिनँ।
अनि दादा माइती र पासाङको निकै ठुलो झगडा भयो भन्दै थियो, खास कुरो चाहिँ के हो?
अचम्मै पो लाग्छ त मलाई पनि, दुईजनाको खास कुरा चाहिँ के हो खै त्यो मलाई पनि थाहा छैन। ल ल बहिनी, अहिले मलाई हतार छ, ल अहिले चाहिँ म लागेँ है।
के साह्रो हतार हौ दादा?
अब बिहा गर्नु भनेर त अस्ति भनेको नि दादालाई, भाउजू ल्याउनु भनेको नि दादालाई, सुन्दैन तपाईँले।
अब भन्ने बित्तिकै कहाँ हुन्छ र हौ बहिनी, दसैँको लागि खसी त पाएको छुइनँ, तिम्रो भाउजूको त कुरै नगर।
ल ल दादा, तपाईँलाई पनि हतार रहेछ, म पनि जान्छु।
ल ल बहिनी बिस्तारै जाउँ है।
हुन्छ।
उफ, साह्रै गरम भयो, एकछिन बस्नु पर्यो। आइ। होइन, यहाँनिर त दिउँसै तर्साउँछ भन्थ्यो, खै म चाहिँ विश्वास गर्दिनँ। जय हनुमान ज्ञान गुण सागर, जय कपिस लोक जागर, रामदूत हनुमान सीता।
कठै लौ, कस्तो दिउँसो डराउनु भएको हौ नगेन दाइ?
अचम्मै पो लागेको छ त, बोलाउँदा आउनुपर्छ नि, सातो लाग्यो मेरो। यहाँ बस, एउटा सल्लाह छ,
कस्तो खालके सल्लाह हौ नगेन दाइ फेरि?
बस न। अचम्म पो लाग्छ त हौ माइती, त्यो त एक महिना बादमा मात्रै आउँछ भन्दै थियो, फेरि मामा घर गएको बल्ल बल्ल भनेर भन्दै थियो, कति छिटो आएछौ?
कुन चाहिँ अदेक्रोले हावा लाग्यो फेरि यस्तो चाहिँ नि?
अब कुन चाहिँ अदेख्रो हुन्छ, धेरै बाउले भनेको।
म घरमा गएको 2 हप्ता भइसक्यो, फेरि कहिले गयो अरे म चाहिँ मामा घर?
तँलाई भेट्नु भनेर तेरो घर गएको, कहिले भेटिनँ। खसीतिर निकै बलियो रहेछ, दसैँको लागि चाहिएको थियो, यसो दामकाम मिलेको भए चाहिँ दिन्थिस् कि भनेर झरेको थिएँ, कहीँ त भेट्दिनँ। आज चाहिँ बल्ल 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 यहीँनिर भेटेँ नि हौ केटा। लु के छ त हौ विचार, दिन्छस् त?
आहा नगेन दाइ, मनको कुरा भन्नु पर्ने हो तपाईँले त। मैले पनि खसी बेच्नु भनेर चाहिँ गाकी खोजेको खोजेकै थिएँ, धन्न तपाईँले लाने रहेछ, खुसी लाग्यो।
बरु कति हो तेरो खसीको दाम, त्यो चाहिँ भन्न।
हेर्नुहोस् नगेन दाइ, तपाईँ भनेको होइन, सबैले मानेको जानेको चिनेको होइन, सबैको सहकारी गर्ने मान्छे हो।
अँ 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 अँ
अब तपाईँलाई त म अरूलाई भन्दा त धेरै सस्तै दाममा दिइहाल्छु नि।
होइन, दाम काम मिल्यो भने त म अहिले नै लगिहाल्ने हो नि त।
र गाइस तपाईँलाई फेरि पनि स्वागत छ पासाङको ब्लगमा। र आज तपाईँलाई एउटा जानकारी दिन चाहन्छु है, आज मेरोमा चाहिँ एउटा खसी छ 65 किलोको है। तपाईँलाई म सस्तोमै दिइहाल्छु है। तपाईँहरूले मलाई कमेन्ट गर्नु होला है, तपाईँहरूले मसँग सम्पर्क गर्नु सक्नुहुन्छ।
हेर्नु नगेन दाइ, अब तपाईँ भनेको चिन्ने जान्ने व्यक्ति हो होइन, अरूलाई भए चाहिँ महँगो गर्छु, अब तपाईँलाई चाहिँ अब धेरै सस्तो गरिहाल्छु, सस्तैमा लानु नि, सस्तैमा दिइहाल्नु।
होइन, अब मिल्यो भने त लगी पो हाल्ने त हौ।
अब्बुई माइते, सस्तोमा किन, बरु त्यसै दिइहाल्न।
कठै लौ, गोबरले भरिएको तेरो बुद्धि, जस्तो मान्छे त्यस्तै सोच। बोलेर मात्रै हुँदैन पासाङे, एकपल्ट उचालेर देखान, थाहा भइहाल्छ 20 किलो छ कि 50 किलोको छ।
खसी भनेको मेरो जस्तो हुनुपर्छ। बिहान मकै, दिउँसो च्याक्ला, बेलुका भुसपिठो दिने गरेको छु। तेरो त 50 किलोको रहेछ, त्यही पनि ढाँटेको। मेरो त 65 किलोको छ, 65 किलोको।
होइन माइते, अब एकपल्ट यो पासाङको पनि हेरौँ न त, अब मलाई मन पर्यो भने बा किनी पनि पाइहाल्छ कि।
होइन होइन, हुँदैन नगेन दाइ, यसलाई पोलेसी हाल्दैछ तपाईँलाई भिराउनुको लागि। मलाई मात्र थाहा छ यसले के के दिन्छ खोलेमा, चौलानी, बिहानको बासी भात, त्यस्तोहरू मात्रै हालेर दिन्छ। ठुलो कुरा नगर्न पासाङे।
अब्बुई माइते, लु बाजी लगाउँ न त, दुईजनामा जसको ठुलो खसी यो दसैँमा त्यसै दिने नगेन्दालाई
जीवनमा पहिलोचोटि प्रतिस्पर्धाको भागी बनेको छु पासाङे, यो बाजी पनि हार्दिनँ, मन्जुर छ। आइज लु, हात राख भनेको नगेन दाइ,
होइन, तिमीहरूले दिने हो त?
दिने हो।
दिने हो।
तैँले वचन तोड्दैनस् होला नि पासाङे।
ना म पासाङ वचन तोड्ने बानी छैन, र तँ पनि ढाँट्दैन नि 50 किलोको छ भनेर वचन तोड्ने नगर्यो।
प्रमाणित गरेर छोड्छु।
अचम्मै पो लाग्छ त हौ यो केटाहरूको पनि बोली त। ल हेरौँ है त मर्दाको छोराहरू कतिको रहेछ त। ल जाउँ हिँड।